क्रिकेटर सन्दीप लामिछानेको क्रिकेट भविष्य नै सकियो। भिसाबारे थप अपडेट लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् यस विषयमा चर्चा परिचर्चा गरौँ। दर्शकवृन्द, पछिल्लो समय सन्दीप लामिछानेको भिसा नलागेको त सबैले थाहा भएकै कुरा हो। कतिपय दर्शकहरूले भन्ने गरेका छन् कि, क्रिकेट प्रेमीहरूले भन्ने गरेका छन् कि यो सबै क्यानको षड्यन्त्र हो। क्यानका चतुरबहादुर चन्दले भनेका थिए कि सन्दीप लामिछाने सफाइ पाए लगत्तै हामी सन्दीप लामिछानेलाई छिट्टै अमेरिका पठाउने वातावरण मिलाउँछौँ, एक दुई दिनमा नै मिलाउँछौँ भनेर क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भनेका थिए। तर यो विषयमा भने अहिलेसम्म पनि भिसा नपाएको सन्दीप लामिछाने त्यस्तै बसिरहेका छन्। भिसा नपाएर बसिरहँदा सन्दीप लामिछाने कतिको दुःख भएको होला। सफाइ पाएपछि पनि सन्दीप लामिछानेले टिमसँग घुलमिल हुन सकिरहेका छैनन्। वर्ल्ड कप खेल्ने सपना नै सन्दीप लामिछानेले चकनाचुर भइसकेको छ। हिजो सन्दीप लामिछाने स्ट्याटस लेख्दै भनेका छन् कि मेरो सपना पुरा नभए पनि देशको सपना पुरा भएको छ, यही कुरामा खुसी छु भन्दै स्ट्याटस पनि लेखेका छन्। त्यो स्ट्याटसबाट पनि बुझ्न सकिन्छ कि सन्दीप लामिछानेको मनोबल कति खस्किरहेको छ भन्ने पनि त्यो स्ट्याटसबाट पनि बुझ्न सकिन्छ। यति बेला सन्दीप लामिछानेको निकै महत्त्वपूर्ण भूमिका छ, किनभने नेपालको टिम सन्दीप बिना अधुरो रहेको छ। सबैले भन्ने गरेका छन् कि सन्दीप बिनाको नेपालको टिम अधुरो छ, कोही टिमसँग पनि जित्न सक्दैन भने जस्तै क्यानाडासँग पनि हिजो हारेको छ। बलिङ पक्ष यति झुर थियो कि, बलिङ पक्ष यति झुर छ कि भन्दै नहुने। यस्तो झुर बल गरेर के वर्ल्ड कपमा जित्लान् त? वर्ल्ड कपका खेलहरू अगाडि बढाउन सक्छ? यदि सन्दीप लामिछाने पक्कै पनि स्पिन खेलाडीको रूपमा त्यहाँ भइदिएको भए चाहिँ बलिङ पक्ष पनि राम्रो सुधार हुन्थ्यो, बलिङमा निखार आउन सक्थ्यो। त्यसै गरी नेपाल र क्यानाडा बिचको हिजोको अभ्यास खेलमा पनि नेपालको निकै शानदार हार भएको छ, झुर हार भएको छ। 183 रनको, 184 रनको लक्ष्य दिएको थियो क्यानाडाले, नेपालले त्यो पुरा गर्न सकेन। 120 रन बनाएर 19 ओभर 3 बलमा नै अल आउट हुन पुग्यो नेपाल। यति झुर खेलले त हुँदैन भन्ने मलाई लाग्छ। राम्रो गर्नुपर्छ, सबैले राम्रो गरेर सन्दीप लामिछानेको भिसा छिट्टै आओस् भन्न चाहन्छु र थप अपडेट हामी दिने नै छौँ। त्यति दिनसम्मको लागि हामीले बिदा दिनुहोला। हवस्, नमस्कार।